हाम्रो यो मेरुदण्डी पक्षघात समूह नेपाल, नेपालीमा, अङ्ग्रेजीमा चाहिँ spinal cord injury network Nepal भन्छौँ। हाम्रो संस्था चाहिँ 2072 सालको भूकम्पपछि दर्ता भएको एउटा सामाजिक संस्था हो। विशेष गरेर चाहिँ विभिन्न कारणले स्पाइनल कर्ड इन्जुरी अर्थात् मेरुदण्ड पक्षघात भएका व्यक्तिहरू मिलेर अनि हाम्रो संस्था जिल्ला प्रशासन कार्यालय काठमाडौँ र समाज कल्याण परिषदमा दर्ता भएर सञ्चालित छ। अहिले चाहिँ हामी गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 8 माकलबारी भन्ने ठाउँमा अवस्थित छौँ। हाम्रो संस्थाको मुख्य उद्देश्य भनेको चाहिँ दुर्घटनामा परेर जो व्यक्ति चाहिँ नर्मल व्यक्ति दुर्घटनामा परेर उनीहरूको स्पाइनमा अथवा मेरुदण्डमा चोट लाग्छ। मेरुदण्डमा चोट लागिसकेपछि उहाँहरू चाहिँ अब पहिलो चरणमा चाहिँ उपचारको लागि रिहाबमा जानुहुन्छ। रिहाबपछि उहाँहरू कम्युनिटीमा फर्किनको लागि चाहिँ पहिलाको जस्तो नर्मल अवस्थामा उहाँहरूलाई उपचार पश्चात पनि उहाँहरू पहिलाको जस्तो नर्मल लाइफमा फर्किन सक्नुहुन्न। उहाँहरूले चाहिँ सधैँभरि व्हिलचेयर प्रयोग गर्नुपर्ने हुन्छ। व्हिलचेयर प्रयोग गर्नुपर्ने भइसकेपछि उहाँहरूलाई चाहिँ एकदमै धेरै समस्याहरू हुन्छ। अब तपाईँ हामीलाई थाहा छ हाम्रो देशको भौगोलिक अवस्थाहरू, हामी विशेष गरेर चाहिँ व्हिलचेयर मैत्री अथवा अपाङ्गता मैत्री छैन। हाम्रो सार्वजनिक यातायातको कुराहरू, सार्वजनिक स्थलको कुराहरू होइन, स्कुलहरू, कलेजहरू लगायतका कुनै पनि कुराहरू अहिलेसम्म चाहिँ हामी मैत्री चाहिँ हुन सकिरहेको छैन। त्यसले गर्दा हाम्रो संस्थाले चाहिँ यसरी अपाङ्गता भएर व्हिलचेयरमा बस्नुपर्ने व्यक्तिहरू, त्यसमा पनि अझ हाम्रो अहिले चाहिँ विशेष गरेर हामीले फोकस भनेको चाहिँ जो स्कुल तथा कलेज पढ्दा पढ्दै चाहिँ दुर्घटनामा परेर स्पाइनल कर्ड इन्जुरी भएर व्हिलचेयरमा बस्ने विद्यार्थीहरू हुन्छ, ती विद्यार्थीहरूलाई चाहिँ हामीले कसरी चाहिँ उनीहरूको पढाइलाई कन्टिन्यू गर्न सक्छौँ त भन्ने विषयमा काम गरेका छौँ। अनि पढाइ सँगसँगै चाहिँ उनीहरू चाहिँ विभिन्न अपाङ्गता सम्बन्धी खेलकुदमा पनि सहभागी हुन सक्छन्। हामीले हाम्रो संस्थाले अथवा अन्य संस्थाहरूसँग अथवा स्थानीय सरकारहरूसँग मिलेर अपाङ्गता सम्बन्धी खेलकुद पनि गर्छौँ। खेलले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ समाजमा घरबाट बाहिर निस्किनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। उदाहरणको लागि म आफै पनि सुरुमा जहिले 2067 सालमा मेरो चाहिँ रुखबाट खसेर स्पाइनमा इन्जुरी भयो। त्यसपछि सुरुमा म पनि अलिकति त्यो ट्रमामा, त्यो डिप्रेसन जस्तै अवस्थामा भएको बेलामा म चाहिँ जब टेबल टेनिस व्हिलचेयरमा बसेर टेबल टेनिस खेल्न सुरु गरेँ, त्यो टेबल टेनिस खेल्दै जाँदा चाहिँ धेरै साथीहरूसँग घुलमिल भयो होइन। अनि मैले चाहिँ आफ्नो पीडाहरू बिस्तारै बिर्सिँदै गएँ र म चाहिँ बाहिर आउनको लागि एकदमै सजिलो भएको थियो। त्यसै गरेर म मात्रै होइन कि धेरैजना साथीहरूलाई चाहिँ यो खेलकुदले घरभित्रबाट बाहिर निस्कन लागि मद्दत गरेको छ। एउटा घरबाट बाहिर आउनको लागि मद्दत गर्ने भयो, सँगसँगै चाहिँ उनीहरूको सोचाइमा पनि खेलकुदले एकदमै धेरै सकारात्मक प्रभाव पारेको हुन्छ। अनि उनीहरूको चाहिँ अब एक्सर्साइजहरू पनि हुने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ खेलकुदको माध्यमबाट पनि हामीले चाहिँ यस्तो कामहरू गरिरहेको छौँ। अनि अर्को चाहिँ हाम्रो संस्थाले गरेको काम भनेको चाहिँ खेलकुदसँगै चाहिँ यो एडभोकेसीको कामहरू चाहिँ हामीले राम्रोसँग एकदमै बढी फोकसहरू गरिरहेको हुन्छौँ। विशेष गरेर चाहिँ हामी स्पाइनल इन्जुरी भएर अपाङ्गता भएका व्यक्ति र हाम्रो चाहिँ हेल्थ सम्बन्धी धेरै इस्युहरू हुन्छ, किनभने हाम्रो जुन भागमा चोट लाग्छ त्यो चोट लागेको भागभन्दा तल चाहिँ कम्प्लिट सेन्सलेस हुने भएको भएर बाउल ब्लाडरहरू पनि क्याथराइजेसन मार्फत नै हामीले चाहिँ म्यानेज गर्नुपर्छ। त्यसको लागि चाहिँ अब मेडिकल डिभाइसहरू चाहिन्छ, अब आर्थिक रूपमा पनि एकदमै भार पर्छ होइन। अब यदि राम्रो पारिवारिक आम्दानीको स्रोतहरू राम्रो छ अनि परिवारहरू शिक्षितहरू हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ भने त उहाँहरूको लागि चाहिँ नर्मलै छ, त्यस्तो त्यति गाह्रो हुँदैन। तर जसको चाहिँ अब आम्दानीको स्रोत कम छ, त्यसपछि परिवारले पनि त्यो व्यक्तिलाई चाहिँ सपोर्ट गर्न सक्नु भएन भने उनीहरूको लाइफ चाहिँ एकदमै गाह्रो छ। किनभने उहाँहरूले चाहिँ अब पहिलाको जस्तो नर्मल काम गर्न सक्नुहुन्न, हेभी कामहरू गर्न सक्नुहुन्न। उहाँहरूको लागि चाहिँ अब हरेक कुरामा चाहिँ सपोर्ट चाहिन्छ। यदि घर अथवा बस्ने ठाउँहरू, अफिसहरू, कार्यालयहरू अपाङ्गता मैत्री छैन भने उहाँहरूको लागि चाहिँ हरेक कुरामा सपोर्ट चाहिन्छ होइन। अनि त्यसपछि उहाँले पहिलाको जस्तो आम्दानीहरू गर्न सक्नुहुन्न, उहाँको लागि चाहिँ अब खर्चहरू बढिरहेको हुन्छ अर्कोतिर, किनभने हरेक पटक चाहिँ हरेक दिन मेडिकलको सामानहरू युज गर्नुपर्छ, डाइपरदेखि डाइपर, क्याथेटर, युरिन ब्यागहरू लगायतको मेडिकल सामानहरू पनि खर्च गर्नुपर्ने। अनि त्यसपछि सुत्नको लागि पनि स्पेसल बेडहरू, नर्मल बेडहरूमा सुत्न नमिल्ने, बेडसोरहरूको कुरा, रेगुलर चेकअपको कुराहरू, यी कुराहरूले गर्दा चाहिँ खर्चमा पनि वृद्धि भइरहेको हुन्छ। अर्कोतिर आम्दानी घट्ने अनि खर्च बढ्ने हुँदाखेरि परिवारमा पनि त्यस्तो समस्याहरू हुन्छ। हामीले चाहिँ यसको लागि चाहिँ सरकारसँग धेरै चरणमा छलफल पनि गरिरहेछौँ। यो जो दुर्घटनामा परेर मेरुदण्ड पक्षघात भएको व्यक्तिहरूको लागि चाहिँ सरकारले के कस्तो सामाजिक सुरक्षाको व्यवस्था गर्न सक्छ। अहिले नेपाल सरकारले हामीलाई चाहिँ मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई चाहिँ उनीहरूको इन्जुरीको आधारमा क र ख वर्गमा विभाजन गरेर रातो परिचय पत्र र निलो परिचय पत्र उपलब्ध गराउँदै सामाजिक सुरक्षा पनि केही उपलब्ध गराएको छ।
गत वर्षदेखि मेरुदण्ड पक्षघात भएको व्यक्तिहरूको उपचारको लागि भनेर मासिक 5000 उपचार खर्च दिने कुरा गरेको छ। त्यसमा पनि उपचार खर्च र सामाजिक सुरक्षामध्ये एउटा रोज्नुपर्ने कार्यविधि बनेको छ, जुन कार्यविधिले गर्दा हामी अपाङ्गता भएका व्यक्ति मेरुदण्ड पक्षघात र अपाङ्गता मेरुदण्ड पक्षघातको कारण अपाङ्गता भएको व्यक्तिलाई त्यो कार्यविधिले पनि हामीलाई चाहिँ अलिकति विभेद गरेको भन्ने हामीले महसुस गरेको छौँ। किनभने सामाजिक सुरक्षा भनेको त अब हामी अपाङ्गता भएको हिसाबले पाउने, अनि उपचार खर्च भनेको त हामीलाई त दैनिक रूपमा उपचारको लागि आवश्यक पर्छ नि त, त्यसको लागि चाहिँ सरकारले व्यवस्था गरेको थियो। तर त्यो कार्यविधिमा चाहिँ त्यो स्पष्टता नभएको कारणले गर्दा अहिले हामीले सामाजिक सुरक्षा भत्ता पनि नपाइरहेको अवस्था छ। सामाजिक उपचार खर्च चाहिँ पाउँछौँ तर सामाजिक सुरक्षा चाहिँ पाउँदैन होइन। त्यसले गर्दा अब सरकारले अब यसमा पनि ध्यान दियो भने राम्रो हुन्थ्यो। अनि अर्को एक्सेसिबिलिटीको हामीले हाम्रो संस्थाले गरेको काममा चाहिँ एक्सेसिबिलिटीमा पनि हामीले एडभोकेसीको कामहरू गर्छौँ। तपाईँ हामीलाई थाहा छ अहिले हाम्रो देशको भौगोलिक अवस्था पनि एउटा हिमाल पहाड तराईले बनेको छ होइन। अब तराईमा चाहिँ त्यति धेरै प्लेन ठाउँ हुने, प्लेन एरिया हुने भएको भएर व्हिलचेयरको त्यति धेरै समस्या बाहिर निस्किन यताउता गर्नको लागि चाहिँ त्यस्तो खासै समस्या छैन। तर विशेष गरेर चाहिँ पहाड र हिमाल अथवा अहिले हामी काठमाडौँकै कुरा गरिरहँदा पनि हामी घरबाट बाहिर निस्केर यताउता हिँड्नको लागि एकदमै गाह्रो छ। त्यसले चाहिँ अहिले यो जुन सामाजिक भौतिक अहिले चाहिँ जुन यो भौगोलिक संरचनाहरू बनिरहेको छ, फुटपाथको कुराहरू काठमाडौँ महानगरपालिकाले पनि अहिले फुटपाथहरू विस्तार अनि त्यसपछि मर्मत सम्भारहरू गरिरहेको छ। यस्तो कुरामा अपाङ्गता मैत्री भयो भने हाम्रो लागि चाहिँ सहज हुन्थ्यो। अनि स्कुल कलेजहरू अहिले हामीले चाहेको विषय चाहेको कलेजमा गएर पढ्न सक्ने अवस्था छैन होइन। किनभने अब स्कुल कक्षा कोठाहरू चाहिँ व्हिलचेयरहरूको लागि मैत्री छैन। अर्को त्यस्तै गरेर लाइब्रेरीको कुराहरू आउँछ, अनि त्यसपछि बाथरुम टोयलेट बाथरुमको कुराहरू आउँछ। अनि अझ त्यहाँ स्कुल र कलेजसम्म
सरलाई मैले थोरै डिस्टर्ब गर्नु छ, कतै प्लेनले थोरै डिस्टर्ब गरौँ। जस्तो यी अहिलेका कलेजहरूमा स्कुलहरूमा हाम्रो विद्यार्थीहरू सामान्यतया पढ्ने अवस्था छैन।
छैन। यस्तो छ सर, स्कुल तथा कलेजमा चाहिँ नर्मल्ली व्हिलचेयरमा बसेर पढ्ने भाइ बहिनीहरूको लागि चाहिँ के छ भने पहिलो कुरा त उनीहरू स्कुल र कलेजसम्म पुग्नकै लागि समस्या छ। हाम्रो संरचनाले गर्दा सार्वजनिक यातायातहरू हामी व्हिलचेयरमा जान मिल्ने चाहिँ छैन। यदि कुनै कुनै ठाउँमा चाहिँ जान मिल्ने भयो भने नि स्कुलमा पुगिसकेपछि चाहिँ त्यो ऱ्यामहरू नभएको कारणले गर्दा अनि कक्षाको कोठाहरू चाहिँ माथिल्लो तलामा भएको कारणले गर्दा पनि जान नसक्ने र यदि कुनै कुनै ठाउँमा पायो भने पनि आफूले रोजेको विषय चाहिँ पढ्न नपाउने, यदि ग्राउन्ड फ्लोरमा चाहिँ जुन सब्जेक्ट छ त्यो सब्जेक्ट नै पढ्नुपर्ने, त्यस्तो समस्या चाहिँ हामीले एकदमै भोगिरहेको छौँ। अनि फेरि यो हाम्रो अन्य हामी अपाङ्गता चाहिँ हामी पछि दुर्घटनाको कारणले भयौँ होइन। अनि अरू अपाङ्गतामा पनि अब दृष्टिविहीनहरूमा अनि त्यसपछि डेफहरूमा अनि अरू बहु अपाङ्गता त्यसपछि इन्टलेक्चुअल डिसेबिलिटीहरूमा सबैमा यो अध्ययनको लागि चाहिँ अझै अध्ययन आफूले चाहेको विषय पढ्न पाउनको लागि चाहिँ हाम्रो देशमा अझै धेरै धेरै नै समस्या छ। त्यसमा नि व्हिलचेयर युजरको लागि त हामीले चाहेको विषय पढ्न पाउनु भन्ने चाहेको विषय पढ्नको लागि धेरै गाह्रो छ। अहिले उदाहरणको लागि चाहिँ यो जोरपाटीको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय भन्ने छ, त्यहाँ चाहिँ 12 कक्षासम्म छ। 12 कक्षासम्म चाहिँ एक तला माथि व्हिलचेयरमा गएर पनि पढ्न सकिन्छ। तर 12 कक्षा पास गरिसकेपछि हामी कहाँ गएर पढ्ने त होइन? हाम्रो अहिले हाम्रो होस्टेलमा चाहिँ 15 जना भाइ बहिनीहरू बस्नुहुन्छ। उनीहरू 12 कक्षा पास गरिसकेपछि अब हामीले कुनै ठाउँ रेकमेन्ड गर्नै सक्दैन कि कुनै यो कलेजमा गएर पढ्नुहोस् भनेर भन्नै सक्दैन, किनभने कुनै कलेज अपाङ्गता मैत्री नै छैन, व्हिलचेयरमा गएर पढ्न सक्ने मैत्री नै छैन। राजधानीकै अवस्था यो छ भने अब बाहिर चाहिँ कस्तो अवस्था होला होइन? अनि कति धेरै चाहिँ व्यक्तिहरू चाहिँ यसरी शिक्षाबाट वञ्चित हुनुभएको छ होला, धेरै गाह्रो छ। अनि अहिले चाहिँ कतिले घरमै बसेर स्व अध्ययनहरू गर्नुहुन्छ, नत्र धेरै जसोको चाहिँ गाह्रो नै छ पढ्नको लागि।
अनि त्यस्तो कुराहरूलाई हामीले चाहिँ हाम्रो संस्थाको तर्फबाट हाम्रो भाइ बहिनीहरूलाई जो हामीसँग यहाँ प्रत्यक्ष हुनुहुन्छ उहाँहरूलाई कसरी तपाईँले म्यानेज गरिराख्नु भएको छ?
यस्तो छ, अब हामीले चाहिँ 2072 सालदेखि यो संस्थाले यो होस्टेल सञ्चालन गरिरहेको छ। म स्वयं पनि म चाहिँ पढ्दा पढ्दै अपाङ्गता भएको व्यक्ति, मैले 12 पास गरेर अनि ब्याचलर पढ्ने बेलामा चाहिँ म दुर्घटनामा परेर अपाङ्गता भएँ। त्यसपछि मैले ब्याचलर चाहिँ बौद्धमा पढेँ, जुन मैले पढ्ने कलेज चाहिँ अपाङ्गता मैत्री थिएन। पछि चाहिँ मैले त्यहाँको म्यानेजमेन्टसँग अनि प्रिन्सिपलसँग कन्भिन्स गरेर एटलिस्ट मेरो लागि चाहिँ एउटा कक्षा एउटा कोठा चाहिँ व्हिलचेयर जाने बनाइदिनु भएको थियो। एउटै कोठामा चाहिँ मैले मेरो साथीहरू सबै त्यहीँ बसेर मैले पढेँ होइन। माथि जानको लागि चाहिँ लिफ्टहरू बनाउनको लागि अब सम्भव थिएन।
अनि अहिले हाम्रो होस्टेलबाट जो भाइ बहिनीहरू चाहिँ 12 पास गरेर जानुहुन्छ, उहाँहरूले चाहिँ केटीहरू अथवा जो गर्ल्स हुनुहुन्छ उहाँले चाहिँ पिकेमा पढ्नुहुन्छ। पद्मकन्या क्याम्पस चाहिँ व्हिलचेयर एक्सेसेबल छ, होस्टेल पनि छ, बहिनीहरूले पढ्न पाउनुहुन्छ। तर भाइहरूको लागि चाहिँ छैन। उहाँहरूले यदि पढ्न चाहनुभयो भने चाहिँ कुनै कलेजहरूमा गएर भर्ना हुने अनि घरमै बसेर सो अध्ययन गर्ने भन्दा अर्को विकल्प छैन अहिले।
राजधानीको अवस्था त्यस्तो छ।
राजधानीकै अवस्था यस्तो छ। अब यसको लागि अब हामीले मन्त्रालयहरूमा गएर गर्ने कुराहरू, ध्यान आकर्षण गराउने, ज्ञापन पत्र बुझाउने कुराहरू पनि गरिरहेको छौँ। हामी मात्रै नभएर हामीले चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको संस्थाको एउटा अम्ब्रेला अर्गनाइजेसन राष्ट्रिय अपाङ्ग महासङ्घ छ। राष्ट्रिय अपाङ्ग महासङ्घ मार्फत पनि हामीले यसको लागि चाहिँ एडभोकेसीको कामहरू गरिरहेछौँ होइन। अब तर पनि अहिलेसम्म त्यति धेरै चेन्ज हुन चाहिँ सकिरहेको अवस्था छैन। अब पोलिसीमा चाहिँ धेरै कुराहरू छ होइन, लिखित रूपमा चाहिँ छ, तर व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन भएको अवस्था छैन।
आखिर यसमा अब हजुरले नि भन्नुभयो 12 क्लास कम्प्लिट गरिसकेपछि मलाई यस्तो भयो। आखिरी जसको पनि जीवनमा यस्ता कुराहरू त घट्ता रहेछन् नि त होइन? त राज्यले, हाम्रो समाजले यसको बारेमा किन नसोचेको होला?
एउटा कुरा चाहिँ अब दुर्घटना कसलाई कहिले कहाँ पर्छ भन्ने कुराहरू चाहिँ थाहा हुन्न होइन। म पनि अब पहिला नर्मल्ली थिएँ, मलाई पनि अपाङ्गताको बारेमा त्यति धेरै थाहा थिएन र थाहा नै थिएन भनौँ न। अब कोही मान्छेहरू चाहिँ अब व्हिलचेयरमा हिँडेको अथवा अन्य त्यो अब बोल्न नसक्ने मान्छेहरू देख्यो भने केही समस्या होला भनेर नर्मली लिन्थेँ मैले त त्यति त्यो विषयमा चाहिँ ध्यान दिने कुरा हुन्न थियो। पछि अब आफै अपाङ्गता भइसकेपछि चाहिँ बल्ल त्यसपछि अपाङ्गताको समस्याहरू पनि बुझ्न थालियो। अनि अहिले चाहिँ सरकार अथवा नागरिक समाज सबै व्यक्तिले चाहिँ एउटा सोच्नुपर्ने कुरा के भने दुर्घटना जो पनि पर्न सक्छ। तपाईँ हामीसँग तत्कालको उदाहरणको लागि अस्ति जाजरकोटमा जुन भूकम्प आयो, त्यो भूकम्पमा पनि कतिजना व्यक्तिहरू त अङ्गभङ्ग हुनुभयो, अपाङ्गता हुनुभयो नि। जाजरकोटको भूकम्प भोलि अर्को ठाउँमा नआउला भन्न सकिँदैन। हामीले दिनदिनै समाचार माध्यमहरूमा सुनिरहेका हुन्छौँ के अरे सडक दुर्घटनाको कुराहरू, अनि त्यसपछि अनि घरायसी कामहरू गर्ने बेला कन्स्ट्रक्सनको कामहरू होला होइन। अनि त्यसपछि अरू विभिन्न कारणले गर्दा चाहिँ हाम्रो कुनै पनि अङ्गभङ्ग हुन पनि सक्छ र हामी चाहिँ सस्टेन लाइफ टाइम अपाङ्गता पनि हुन सक्छौँ होइन। त्यसको लागि सरकारले चाहिँ अब सुरुमा चाहिँ कस्तो हुन्छ भने सुरुमा चाहिँ के गर्दा राम्रो हुन्छ भने त्यो व्यक्तिहरूको चाहिँ उपचार राम्रो भयो भने उनीहरू अपाङ्गता हुनबाट बच्न पनि सक्छन् होइन। र उपचार राम्रो भयो भने, अनि अर्को चाहिँ उपचार यदि सम्भव छैन भने उनीहरूको लागि चाहिँ अलि रिहेबिलिटेसनको राम्रो व्यवस्था भयो भने उनीहरूको अपाङ्गतालाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। अर्को चाहिँ यदि उहाँहरूको उपचार हुन सकेन, रिहेबिलिटेसनबाट नै हुन सकेन भने उनीहरूको लागि चाहिँ आवश्यक सहायक सामग्रीहरूले पनि उनीहरूको अपाङ्गतालाई कम गर्न सक्छ। अनि यदि अपाङ्गता भइसकेपछि सरकारले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको उनीहरूको कस्तो अपाङ्गता हो, उनीहरूलाई चाहिँ के कुराको आवश्यक पर्छ, उनीहरूलाई सरकारले चाहिँ के कुरामा सहयोग गर्यो भने उनीहरूको लाइफ सहज हुन्छ, त्यो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। विशेष गरेर चाहिँ उनीहरूको अब क्षमता पहिचान गरेर अब शिक्षित अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको लागि उहाँले गर्न सक्ने रोजगारीको व्यवस्था होला, अथवा उहाँले चाहिँ अब भोकेसनल केही कामहरू, सिपमूलक कामहरू गरेर पनि आय आर्जनहरू गर्न सक्नुहुन्छ। मेन भनेको चाहिँ मेरो व्यक्तिगत विचारमा सरकारले अपाङ्गता भएका व्यक्तिहरू अथवा अपाङ्गता भएका नागरिकहरूलाई सामाजिक सुरक्षा भन्दा पनि उनीहरूको क्षमता पहिचान गरेर उनीहरूलाई चाहिँ जीविकोपार्जनमा जोड्न सक्यो भनेपछि उनीहरू आफै कमाएर पनि त आफ्नो जीविकोपार्जन गर्न सक्छन् नि। त्यतातिर चाहिँ सरकारले ध्यान दिनु चाहिँ जरुरी छ जस्तो लाग्छ। अनि अर्को चाहिँ त्यो सँगसँगै अब बन्दै गरेको भौतिक संरचनाहरू चाहिँ सुरुमा त्यो अब अहिले हाम्रो पोलिसीमा त छ, नेपाल सरकारले पोलिसीहरू बनाउन त जहाँसम्म लाग्छ धेरै राम्रो पोलिसीहरू बनाएको छ होइन। तर त्यो पोलिसीको इम्प्लिमेन्टेसनको भाग चाहिँ हाम्रो एकदमै कम छ होइन। त्यसलाई चाहिँ अहिले एकदमै स्ट्रिक्टली चाहिँ अब स्थानीय निकाय मार्फत नै स्ट्रिक्टली कार्यान्वयन गर्यो भने चाहिँ अब केही समयमा अथवा अब भविष्यमा चाहिँ हाम्रो संरचनाहरू पनि हामी मैत्रीहरू बन्दैछ। अहिले जुन यो सामाजिक सञ्जालहरू अनि त्यसपछि प्रविधिमा भएको विकासले गर्दा अपाङ्गता भएको नागरिकप्रति नागरिक समाजको अनि त्यसपछि सबै व्यक्तिहरूको सोचाइमा धेरै सकारात्मक परिवर्तन भएको छ। अझ सरकारले चाहिँ अझ स्ट्रिक्टली यो भएको ऐन कानुनहरूलाई पनि कार्यान्वयन गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो सर, अब यहाँ बस्ने भाइ बहिनीहरूले उहाँहरूले अब आफ्नो शिक्षा त अगाडि बढाउनु नै छ, जीविकोपार्जन आफ्नो पनि अब आफू बाँच्नु पनि छ, शिक्षा पनि अगाडि बढाउनु छ। उहाँहरूले त्यो आर्थिक पाटोलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, कसरी म्यानेज भइरहेको हुन्छ?
यस्तो छ सर, यो हाम्रो संस्थाले चाहिँ 2072को भूकम्पपछि जुन यो होस्टेल सञ्चालन गरेको छ, अहिले हामी चाहिँ दुईवटा घर रेन्टमा लिएर ग्राउन्ड फ्लोरमा अनि एकातिर भाइहरू एकातिर बहिनीहरू राखेर उनीहरूलाई चाहिँ पढाउने कामहरू गर्छौँ। हाम्रोमा बस्ने सबैजना भाइ बहिनीहरू चाहिँ बाई एक्सिडेन्ट कोही चाहिँ अब रुखबाट खसेको काम गर्ने बेलामा, कोही चाहिँ सडक दुर्घटनामा परेको होइन, त्यस्तो भाइ बहिनीहरू चाहिँ हाम्रोमा बस्नुहुन्छ। अनि उहाँहरू चाहिँ अधिकांश चाहिँ एकदमै न्यून आर्थिक अवस्थाको फ्यामिली ब्याकग्राउन्डबाट, अनि अरू चाहिँ दुर्गमको, एकदमै दुर्गमको डोल्पातिरको, कर्णालीतिरको अथवा उच्च पहाडी भेगहरूको विद्यार्थीहरू हुनुहुन्छ। अनि उहाँहरू चाहिँ काठमाडौँमा बस्नको लागि हामीले कसरी म्यानेज गरिरहेको छौँ भने हामीलाई चाहिँ सानो सहयोगको नगरपालिकाले पनि गर्छ। हामी जुन नगरपालिकामा अवस्थित छौँ त्यो नगरपालिकाले चाहिँ अब हामीलाई वर्षमा केही खाद्यान्नहरूको लागि अथवा हाउस रेन्टको लागि केही सानो अनुदान पनि दिने गर्छ। बाँकी चाहिँ हाम्रो संस्थामा भाइ बहिनीहरू यदि कुनै कुनै भाइ बहिनीहरूको फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो हुनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ, उहाँ सपोर्ट गर्नुहुन्छ, महिनाको 2-3 हजार भाइ बहिनीको फ्यामिलीले पनि सपोर्ट गर्नुहुन्छ। बाँकी चाहिँ हामीले इन्डिभिजुअल चिनेको व्यक्तिहरू, अब हाम्रो स्वदेशी विदेशी चिनेको व्यक्तिहरूलाई चाहिँ भाइ बहिनीलाई स्पोन्सर खोजिदिन्छौँ। स्पोन्सरले चाहिँ अर्गनाइजेसनलाई मन्थली 7,000 8,000 उनीहरूको चाहिँ कस्तो आवश्यकता छ, अब उनीहरूलाई मेडिकलमा कति खर्च हुन्छ, अनि त्यसपछि स्टेसनरीहरू, खाद्यान्न, न्युट्रिसनहरूमा कति खर्च हुन्छ, त्यो अनुसारको चाहिँ स्पोन्सरले हामीलाई हाम्रो अर्गनाइजेसनलाई पैसा दिन्छ, हामीले चाहिँ त्योबाट म्यानेज गर्छौँ। अनि हाम्रोसँग चाहिँ हामीले चाहिँ उनीहरूको लागि अन्य बालबालिकाभन्दा चाहिँ हाम्रो स्पाइनल इन्जुरी भएको भाइ बहिनीहरूलाई अलिक एकदमै धेरै विशेष केयरको आवश्यकता पर्छ। किनभने उनीहरू चाहिँ एउटा नर्मल हिँडिरहेको मान्छे अचानक एक्सिडेन्ट भएर अब लाइफ टाइम व्हिलचेयरमा बस्ने, त्यसमा पनि अब बाउल ब्लादर भनेको दिसा पिसाबै थाहा नपाउने अवस्थाको भइसकेपछि उनीहरूमा एकदमै धेरै मानसिक समस्या हुन्छ होइन। त्यसले गर्दा इनिसियल फेजमा चाहिँ उनीहरूलाई एकदमै राम्रो काउन्सिलिङको आवश्यकता पर्छ। अनि उनीहरूलाई काउन्सिलिङ गरेर उनीहरूको पढाइलाई कन्टिन्यू गर्नुपर्ने, सँगसँगै चाहिँ उनीहरूको हेल्थको केयर पनि एकदमै धेरै गर्नुपर्ने हुन्छ। अब पिसाबहरूको लागि हरेकपल्ट क्याथराइजेसन मार्फत नै त्यो पिसाबहरूको म्यानेज गर्नुपर्ने भएको भएर इन्फेक्सनको एकदमै धेरै समस्याहरू हुने, अनि पिसाब लिकेजको समस्याहरू पनि धेरै नै हुने। त्यसले गर्दा चाहिँ डाइपरहरू लामो समय लगाउँदा पनि फेरि घाउहरू हुने सक्ने समस्या छ। त्यसले अनि लामो समय व्हिलचेयरमा बस्यो भने पनि घाउ हुने समस्या, अर्कोतिर व्हिलचेयरहरू उपयुक्त व्हिलचेयर उनीहरूको साइज अनुसारको उपयुक्त व्हिलचेयरहरू पनि नपाउने अवस्था छ होइन। त्यसले गर्दा चाहिँ हामीले जुन भाइ बहिनीहरूको लागि काम गरिरहेको छौँ त्यो चाहिँ नर्मल्ली भन्दा चाहिँ एकदमै च्यालेन्जिङ हुन्छ। अब हामीले उनीहरूको लागि उनीहरूको मानसिकदेखि लिएर उनीहरूको लागि व्हिलचेयर, टायरदेखि लिएर मेडिकलसम्म होइन सबै कुराहरू म्यानेज गर्नुपर्ने छ। एकदमै गाह्रोसँग चलाइरहेको छौँ। हाम्रो बोर्ड मेम्बरहरू 11 जना हुनुहुन्छ, 11 जना हामी व्हिलचेयर युजर हो, स्पाइनल कर्ड इन्जुरी। सबैले चाहिँ सबैजना चाहिँ एकदमै के अरे स्थापित भइसकेको व्यक्तिहरू हुनुहुन्छ। सबैजना आफ्नो कामहरूमा, व्यवसायहरूमा उहाँहरू चाहिँ सेटल भइसक्नु भएको छ। उहाँले केही फुर्सदको समय मिलाएर अनि त्यसपछि हाम्रो संस्थामा उहाँले समयहरू कन्ट्रिब्युसन गर्नुहुन्छ, चिनजानको नेटवर्किङहरू बढाइदिने, फन्डिङहरू यताउता गर्ने गर्नुहुन्छ। त्यसकै आधारमा चाहिँ अहिलेसम्म हाम्रो संस्था चाहिँ चलिरहेको छ भनेर चाहिँ पहिल्यै कुरा चाहिँ एकदमै क्लियरै गरेर आउँछौँ। हामीले 12 कक्षासम्म मात्रै हाम्रो होस्टेलमा बस्नुपर्ने, बस्न मिल्ने हाम्रो चाहिँ एउटा संस्थाको नियम छ। 12 कक्षासम्म उनीहरूलाई पढाइसकेपछि उनीहरूले चाहिँ आफ्नो व्यवस्था आफै गर्नुपर्छ। जुन त्यो सुरुको ट्रमाको फेजमा चाहिँ परिवारलाई एकदमै सोच्नको लागि, प्लान गर्नको लागि पनि गाह्रो हुन्छ। त्यो बेलामा चाहिँ हामीले लिएर उहाँहरूलाई सोच्ने समय पनि दिन्छौँ, उहाँले सोच्न पनि सक्नुहुन्छ, प्लान पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ 12 पास गरिसकेपछि 12 पास गर्दासम्म त त्यो व्यक्ति जो व्यक्ति हो ऊ व्यक्ति पनि एक्टिभै भइसकेको हुन्छ। उहाँलाई चाहिँ डेली केयरको आवश्यकता चाहिँ अलिकति कम पर्न सक्छ, आफ्नो सेल्फ केयर आफै गर्न सक्ने होइन। त्यसपछि त्यो डिप्रेसनको अवस्थाबाट उहाँहरू चाहिँ बाहिर आइसकेको हुनुहुन्छ कि। अनि उहाँहरू चाहिँ अब के अरे पढाइमा पनि अब 12 पास गरिसकेपछि त उहाँहरूले केही कुराहरू बुझ्ने पनि भइसक्नु भएको हुन्छ। अब जागिरको लागि जागिरै खोज्छु भने जागिर पाउनको लागि योग्य पनि भइसक्नु भएको हुन्छ। अझ हामीले चाहिँ उहाँहरूलाई 12 पास गरेर जानुभन्दा अगाडि नै कम्प्युटरको ट्रेनिङहरू अनि सबै सरकारी माध्यममा पढ्ने र इङ्ग्लिसको चाहिँ अलिकति कमजोरी हुने भएको भएर इङ्ग्लिसको क्लासहरू होइन त्यस्तो दिएर मात्रै पठाउँछौँ। नर्मल्ली हामीबाट पास आउट भएको अहिलेसम्म चाहिँ हाम्रो अर्गनाइजेसनबाट छोटो समयमा 22 जना भाइ बहिनीहरू चाहिँ यहाँबाट 12 पास गरेर पास आउट भएर जानुभएको छ। अहिले सबैजना चाहिँ जागिरमा नै अनलाइन बेस जागिरहरू घरमै बसेर गर्ने कामहरू गर्दै हुनुहुन्छ। कसै कसैले चाहिँ फ्यामिली बिजनेसमा पनि जोइन हुनुभएको छ, कसैले आफ्नै बिजनेसहरू पनि रन गरिरहनु भएको छ।
अब हाम्रो फर्दर प्लान चाहिँ के छ सर? अब जस्तो अब हाम्रो संस्थाबाट अब तपाईँहरू त पुरै एउटा देशकै लागि एउटा समूहकै तपाईँले नेतृत्व गरेर आवाज उठाइराख्नु भएको छ, सरकारसम्म नागरिक समाज समक्ष हजुरहरूले उठाइराख्नु भएको छ विभिन्न माध्यम मार्फत होइन। अबको फर्दर योजना चाहिँ हाम्रो के छ सर?
एकदम धन्यवाद सर, एकदम राम्रो क्वेसन गर्नुभयो होइन सर। अब हामीले हाम्रो संस्थाको एकदमै अहिले तत्कालको समस्या भनेको चाहिँ हाम्रो प्लान भनेको चाहिँ हामीलाई गोकर्णेश्वर नगरपालिका र राष्ट्रिय शहीद तथा शान्ति पार्कले हाम्रो संस्थाको भवन निर्माणको लागि चाहिँ जग्गा उपलब्ध गराउनु भएको छ होइन।
अहिले भर्खरै म त्यही कामको लागि गएर आएको थिएँ। अनि हामीले अहिले एकदमै सुरुमा गर्नुपर्ने चाहिँ हाम्रो आफ्नो आफ्नै भवन छैन। हाम्रो आफ्नै भवन नभएको भएर एकदमै साँघुरो ठाउँमा हामी बस्न बाध्य भएका छौँ र त्यसले गर्दा चाहिँ हामीले थोरै भाइ बहिनीलाई मात्रै सेवा सुविधा दिन सकेको छौँ। अझ धेरैजना भाइ बहिनीहरू चाहिँ पढाइबाट वञ्चित हुनु परेको अवस्था छ। हामीले हाम्रो आफ्नै भवन बनायौँ भने चाहिँ अहिले हामी हाम्रो सेवालाई चाहिँ अझ विस्तार गरेर अहिले 15 जना छ भने हामीले 35 जना भाइ बहिनीलाई राखेर पढाउने हाम्रो चाहिँ एउटा प्लान छ होइन भविष्यमा। अनि अर्को चाहिँ हामीले नेपाल सरकारलाई उत्तरदायित्व चाहिँ केमा बनाउनु पर्ने छ भने चाहिँ हामी विशेष गरेर चाहिँ अपाङ्गता र त्यसमा पनि सहायक सामग्री युज गर्ने अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ सहायक सामग्री एकदमै धेरै आवश्यकता छ। अहिले हाम्रो व्हिलचेयर नेपालमा बन्दैन, नेपालमा व्हिलचेयर बन्दैन। अनि व्हिलचेयरमा नबनिसकेपछि डोनरले दिएको व्हिलचेयर चाहिँ जस्तो दिन्छ त्यसैमा चढ्नुपर्ने अवस्था छ होइन। किन खासमा हामीलाई त हाम्रो स्ट्यान्डर्ड अनुसारको हाम्रो शरीरको मापदण्ड अथवा हाम्रो शरीरको मेजरमेन्ट अनुसारको एप्रोप्रिएट व्हिलचेयर आवश्यकता पर्छ नि त। त्यो व्हिलचेयर भयो भने बल्ल हामीलाई सहज हुन्छ। तर हामी चाहिँ जस्तो पाए त्यस्तै व्हिलचेयरमा बस्नुपर्ने बेला चाहिँ हाम्रो शरीरको पोस्चरहरू बिग्रिने, त्यसले गर्दा चाहिँ लामो समयमा अरू अरू पनि समस्याहरू चाहिँ सिर्जना गरिरहेको अवस्था छ। ती कुराहरूमा चाहिँ सरकारलाई जिम्मेवार बनाउनु पर्ने। र अर्को चाहिँ योमा अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ शिक्षा र रोजगारमा चाहिँ एकदमै धेरै सरकारले ध्यान दिनुपर्ने छ। त्यसको लागि नै हामीले चाहिँ अब एकातिर चाहिँ स्पाइनल इन्जुरी भएका भाइ बहिनीहरूलाई चाहिँ पढाउने काम गरिरहेछौँ भने सँगसँगै चाहिँ तिनीहरूलाई कसरी समाजमा पुनर्स्थापित गर्ने, रोजगारीमा कसरी आबद्ध बनाउने र सरकारलाई चाहिँ यो अपाङ्गता मैत्री समाज निर्माणमा भौतिक संरचना होस् अथवा शिक्षा अथवा रोजगारी, यी कुराहरूमा चाहिँ सरकारलाई कसरी उत्तरदायित्व बनाउन सकिन्छ। अब तिनै अहिले हामीसँग हाम्रो संरचनामा तिन प्रकारको सरकार, तिन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। त्यसमा पनि अब हामीले स्थानीय सरकारसँग चाहिँ कसरी काम गर्न सकिन्छ, किनभने स्थानीय सरकारलाई त वडामा चाहिँ आफ्नो वडामा चाहिँ को कस्तो व्यक्ति अपाङ्गता भएको व्यक्ति हुन्छ भन्ने जानकारी त वडालाई थाहा हुन्छ नि त। वडासँग स्थानीय सरकारसँग चाहिँ कसरी काम गर्न सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा हामीले चाहिँ हामीले हाम्रो तहबाट हाम्रो संस्थाले गर्न सक्ने, हामीले व्यक्तिगत रूपमा गर्ने कामहरू चाहिँ गरिरहेछौँ र सरकार भविष्यमा पनि यही नै हामी स्थानीय सरकारसँग चाहिँ कसरी चाहिँ प्रभावकारी रूपमा काम गर्न सकिन्छ भन्ने विषयमा नै फोकस भएर चाहिँ हामीले काम गर्ने योजना छ। यो चाहिँ यो अनि अर्को सँगसँगै हामीले खेलकुदमा, पारा खेलकुदमा चाहिँ हामीले निरन्तर कामहरू गरिरहेको छौँ। अस्ति भर्खरै गत कार्तिकको 17 गते हामीले भक्तपुरको एभरेस्ट इङ्ग्लिस स्कुलमा चाहिँ एउटा फ्रेन्डसिप व्हिलचेयर बास्केटबल म्याच राखेको थियो। त्यो बास्केटबलको गर्नुको मुख्य उद्देश्य चाहिँ त्यो बच्चाहरू जो चाहिँ स्कुल अथवा कलेजमा पढ्दै गरेको भाइ बहिनीहरूलाई चाहिँ एउटा बास्केटबलको गेम देखाउने बेलामा चाहिँ उनीहरूले अपाङ्गता भएको व्यक्तिप्रति उनीहरूको सोचाइमा चाहिँ कस्तो कति चाहिँ सकारात्मक परिवर्तन ल्याउँछ त। हामीले पाठ्यक्रममा चाहिँ अपाङ्गता यस्तो उस्तो यताउता भनेर हामीले चाहिँ पढिरहेको हुन्छौँ, तर स्वयं एकजना अपाङ्गता भएको व्यक्तिहरू चाहिँ त्यो गेमहरू खेलेको देख्दाखेरि चाहिँ त्यो साना साना भाइ बहिनीहरू, साना साना नानी बाबुहरूमा चाहिँ कस्तो सकारात्मक प्रभाव पार्छ त होइन। उनीहरूले कहिले पछि अब हामीले हाम्रो त्यो गेम देखिसकेपछि उहाँहरूले बाहिर बाटोमा हिँड्ने बेलामा अथवा छरछिमेकमा अपाङ्गता भएका व्यक्तिहरू त देख्नुहुन्छ, देख्ने बेलामा चाहिँ उहाँहरूको दिमागमा चाहिँ एउटा सकारात्मक सोच चाहिँ आओस्, अपाङ्गता भएका व्यक्तिहरू पनि काम गर्न सक्नुहुन्छ, उहाँहरूले पनि अवसर पायो भनेपछि त्यसपछि देशको लागि अब कन्ट्रिब्युसन पनि गर्न सक्नुहुन्छ, उहाँहरू पनि एकदमै सक्षम नागरिक हुनुहुन्छ भन्ने विषयमा चाहिँ उहाँहरूको त्यो मानसिकतामा चाहिँ एउटा पोजिटिभ चेन्जेस ल्याउनको लागि चाहिँ हामीले त्यस्तो स्पोर्ट्सको कामहरू गर्ने गर्छौँ। अनि यो चाहिँ हामीले स्थानीय स्कुलहरूसँग अथवा स्थानीय पालिकाहरूसँग मिलेर चाहिँ यो कामहरू चाहिँ गर्दै आइरहेछौँ।
सर अलिकता अगाडि थोरै अगाडि नै फर्केँ हाम्रो कुराकानीको अगाडि नै थोरै जस्तो सामान्य व्यक्तिहरूले यसो हेर्दाखेरि जस्तो व्हिलचेयर लिएर हिँड्नुहुने सबै मान्छेहरूलाई प्रायः एउटै क्याटेगोरीमा राखेर हेरिदिनुहुन्छ क्या उहाँहरूलाई नि।
हजुर हजुर हो,
जस्तो अब जन्मजातै उहाँको हो कि पछि आएको कुराहरू भयो भने जस्तो जुन कुरा हजुरले भन्नु त्यो कुरा धेरैलाई थाहा पनि छैन, केयर पनि हुँदो रहेछ होइन।
छैन, हजुर हजुर।
अलिकता जन्मजात हाम्रो यो अपाङ्गता र यो पछि हुने अपाङ्गता थोरै फरक अलिकता कस्तो सर थोरै?
यस्तो छ, अब नेपालबाट चाहिँ पोलियो लगभग उन्मूलन भइसक्यो होइन। नेपालमा अहिले पोलियोको नयाँ पहिला पहिला नै चाहिँ जन्मजात पोलियोको कारण अपाङ्गता भएर व्हिलचेयरमा बस्ने व्यक्तिहरू हुनुहुन्छ, धेरैजना नै हुनुहुन्छ। तर अहिले चाहिँ अब हामीले नेपालमा पोलियो भएर जन्मिने बच्चाहरू चाहिँ अब हाम्रो देशमा जन्मिँदैनन्। अहिले चाहिँ त्यो उन्मूलन भइसकेको कारणले गर्दा एउटा फरक के छ भनेपछि तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो। सबै मान्छेहरू चाहिँ अपाङ्गताको कारणले व्हिलचेयरमा बस्नु परे पनि उनीहरूको समस्या चाहिँ एकदमै धेरै फरक हुन्छ। जो चाहिँ जन्मजातै अपाङ्गता भएका व्यक्तिहरू छन् उनीहरूकोमा चाहिँ बाउल ब्लादरको दिसा पिसाबहरूको समस्या नहुने, अनि त्यसपछि यताउता हिँड्नको लागि पनि एक तला माथि चाहिँ व्हिलचेयर छोडेर एक तला माथि पनि जान सक्नुहुन्छ, घिस्रेर यताउता गरेर जान सक्ने पनि हुनुहुन्छ होइन, उहाँहरूमा त्यति गर्न सक्ने हुनुहुन्छ। तर जो चाहिँ दुर्घटनामा परेर अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ मानसिक रूपमा चाहिँ एकदमै ठुलो ट्रमा चोट परेको हुन्छ। किनभने नर्मल लाइफ जिइरहेको मान्छे, काम गरिरहेको मान्छे अनि परिवारको लागि चाहिँ एउटा खम्बा भइरहेको मान्छे हुन्छ नि, त्यो मान्छे चाहिँ अचानक दुर्घटनामा परेर अपाङ्गता हुँदाखेरि मैले परिवारको मुख्य सदस्य मात्र भनिनँ, मुख्य सदस्य नभएर परिवारको अन्य सदस्यहरू जो पनि एउटा परिवारमा एकजना व्यक्ति चाहिँ दुर्घटनामा परेर त्यस्तो अपाङ्गता भए बित्तिकै सबै परिवार नै एउटा समस्यामा परिरहेको हुन्छ कि होइन। त्यसले गर्दा त्यो चाहिँ धेरै फरक छ। पहिला जन्मजातै अपाङ्गता भएको व्यक्ति र पछि दुर्घटनामा परेर हुने अपाङ्गता भएको व्यक्तिमा त्यो सोचाइमा एउटा फरक हुन्छ। अनि अर्को चाहिँ एउटा यो उनीहरूको शारीरिक अवस्थामा पनि फरक हुन्छ। सबैको फरक हुन्छ भन्ने छैन होइन, तर कतिको चाहिँ अब जन्मजातै अपाङ्गता भएका व्यक्तिहरूको पनि त्यस्तो समस्याहरू चाहिँ हुनसक्छ। तर अधिकांशमा चाहिँ यो दुर्घटनामा परेर भएका व्यक्तिहरूमा चाहिँ नर्मल्ली जन्मजातै अपाङ्गता भएका व्यक्तिहरूमा भन्दा अलिकति सोचाइ अनि त्यसपछि स्वास्थ्य समस्या सोचाइमा अनि स्वास्थ्यमा चाहिँ अलिकति धेरै समस्या भएको हाम्रो चाहिँ अनुभव छ। एउटा मैले अघि नै हजुरलाई भनिसकेँ, जीवनको एउटा उद्देश्य लिएर हिँडेको मान्छे त्यसपछि दुर्घटनामा परेर त्यसपछि त्यो सपनालाई चाहिँ पुरै त्यो सपनालाई चाहिँ अब गर्न नसक्ने नै हुन्छ कि कति कुराहरू चाहिँ केही त कतिजना थोरैजनाले केहीजनाले चाहिँ पहिलाको जे सपना थियो त्यसमा जान सक्नुहोला, तर अधिकांश चाहिँ जान सक्नुहुन्न। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ उहाँले अब फेरि जीवनको बिचमा आएर त्यसपछि उहाँको सपना पनि चेन्ज गर्नुपर्ने, अनि त्यसपछि साथी सङ्गतै चेन्ज हुन्छ हेर्नुहोस् होइन, अब आफन्तहरू नै चेन्ज हुन्छन्, अनि त्यसले सबै अब नयाँ नयाँ संसारबाट फेरि सुरु गर्नुपर्ने, त्यसले गर्दाखेरि अलिकति फरक छ। हामीले नर्मल्ली बाहिर हेर्ने बेलामा नि व्हिलचेयरमा बस्ने व्यक्तिहरू अथवा अपाङ्गता भएका व्यक्तिहरू देख्दाखेरि चाहिँ उहाँहरूभित्र पनि उहाँहरूको अपाङ्गता धेरै प्रकारको हुन्छ। उहाँहरू अपाङ्गता एउटै कारणले नभएर धेरै कारणले चाहिँ अपाङ्गता भएका हुन्छन् होइन, अनि समस्याहरू पनि फरक फरकहरू हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्नु चाहिँ जरुरी नै छ। अब
यहाँ मैले हजुरलाई सोध्न मैले छुटाएको या भन्नै पर्ने कुराहरू त्यस्तो महत्त्वपूर्ण कुरा केही छुट्यो छ, केही लाग्छ हजुरलाई?
सायद मैले चाहिँ मलाई ज्ञान भएको कुराहरू चाहिँ गरेँ होला। मैले जति कुराहरू गरेँ यो एकदमै पर्सनली मलाई आफूलाई लागेको कुराहरू मेरो पर्सनल ओपिनियन मात्रै हो होइन। यसमा केही मैले अब त्यस्तो के जहाँसम्म लाग्छ कसैलाई कुनै अपाङ्गता भएको व्यक्ति अथवा समाजलाई त्यस्तो त्यो हानि पुर्याउने अथवा कसैलाई चाहिँ त्यो मन दुख्ने त्यस्तो कुराहरू चाहिँ जहाँसम्म लाग्छ गरेको छैन होला। गरेको भए पनि यो के अरे माफ गरिदिनु होला, यो मेरो एकदमै व्यक्तिगत विचार हो होइन। अनि खासमा हजुरले छुट्याउनु भएको जस्तो केही लाग्दैन। हामी जति पनि हामी समाजमा बस्ने व्यक्तिहरू छौँ, हामीले चाहिँ अब बन्ने संरचनाहरू चाहिँ अपाङ्गता मैत्री निर्माण गरिदिउँ। अपाङ्गता भएका, अपाङ्गता जहिले जो पनि जहाँ पनि हुनसक्छ होइन। त्यसले गर्दा अपाङ्गता भएका व्यक्तिप्रति चाहिँ सबैजना जिम्मेवार बनौँ। अझ विशेष गरेर चाहिँ परिवारले चाहिँ अपाङ्गता भएका व्यक्तिलाई सहयोग गरेमा, सपोर्ट गरेमा अपाङ्गता भएको व्यक्तिले परिवारको लागि अथवा समाजको लागि, राष्ट्रको लागि धेरै नै योगदान दिन सक्छन्। स्वरोजगार भएर होस् अथवा खेलकुदको माध्यमबाट होस् अथवा अन्य कुनै विभिन्न माध्यमबाट अपाङ्गता भएका व्यक्ति पनि एकदमै सक्षम भएर सक्षम हुन चाहिँ सक्छन्। उनीहरूलाई जस्तो एउटा हौसला त्यसपछि अवसरहरूको चाहिँ खाँचो छ, त्यसमा चाहिँ परिवार अनि समाज अनि त्यसपछि सरकारले चाहिँ साथ दिनु जरुरी छ। हस्, धन्यवाद।
कति मजाले राखिदिनु भयो कुरा।
खै सर कस्तो?